काका, राजाले मेरो आन्दोलनमा आउनुस् बोलिदिनुस् भन्नुहुन्थ्यो।
हजुर, ए बाबा बोलिदिनुस् न, बोलिदिनुहोस् भन्थे, बोलिदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद छ।
त्यही त, एकदम खुसी हुनुहुन्छ होला हैन?
म त खुसी हुने भइहाल्यो नि, तपाईँहरू पनि त खुसी हुनुहुन्थ्यो नि।
हाम्रो कुरा छोडिदिनुस्, तर हजुरबा चाहिँ अलिक दुखी हुनुहुन्छ जस्तो लाग्यो।
पूर्व राजा ज्ञानेन्द्र शाहले गरेको सम्बोधन सुनेर छक्क लाग्यो।
हामीलाई साथ दिन,
तर केमा साथ माग्नु भएको तपाईँ?
बुझेर पनि नबुझे जस्तो नगर्नुहोस् न, राजा फर्काउने रे।
कता फर्काउने?
बालकोटतिर फर्काउने।
अघि पछि कता फर्काउने?
अझ मजा गर्दै गर्नुहोस् न, राजा फर्केपछि अनि थाहा पाउनुहुन्छ।
फर्किने भने काठमाडौँ त होला नि, कहाँ फर्किने? सिंहासनमा त सम्भव छैन।
काका हेर्नु त के भन्दै हुनुहुन्छ गोकुलजीले?
राजतन्त्र फर्काउने, गणतन्त्र मास्ने, खिचडी एक पाक्दैन।
खिचडी होइन, जनताले चाह्यो भने यहाँ भतेर लाग्छ।
त्यो लागेको दिन चाहिँ सबैलाई खबर गर्नु होला, अरू पार्टीका झोलेहरू पनि आउँछन् क्या खानकै लागि भयो भने।
25 लाख नागरिकहरूको आज उपस्थिति भयो।
25 लाख?
ऐसे कुछ ज्यादा नहीं हो गया?
25 लाख।
16 लाख दर्शक को दिखाओ, खचम खच भरे हुए हैं। कैमरामैन जल्दी फोकस करो। ओए बहन सामने आओ, कैमरामैन के सामने रहो तुम लोग।
आजको यो र्याली देखेर अवश्य पनि यो गणतन्त्रको गाँड त हल्लियो होला।
हो, हल्लायो होला।
केही हल्ला छैन, केही हल्ला छैन।
यो पुलिस भाइलाई पनि स्वाद लागेछ कि क्या हो?
राजा आउला नआउला आफ्नो ठाउँमा छ, तर अस्ति जुलुसमा चाहिँ धेरै रमाइलो भएछ।
मलाई त रमाइलै मात्रै लाग्यो त्यो दिन, अनि म चाहिँ नाचेको नाचेँ।
हामी चाहिँ हेरेको हेरे, हामी चाहिँ हेरेको हेरे।
पाइन्छ।
यस्तो भन्न
पाइन्छ।
सन्तान छैनन् भनेर त्यसरी हेप्ने हो।
त्यो निसन्तान त ओलीलाई किन चाहियो? यत्रो देशै बेचेर खानु पर्यो।
गणतन्त्र धोका हो,
अश्लील, असभ्य, गाली गलौज।
छोराहरूलाई किन पाल्नु छ?
त्यो जुलुस पूर्व राजाको स्वागत गर्न गएको थियो कि मलाई गाली गर्न गएको थियो?
राम्रो काम गरेको थियो भनेदेखि I love you भनिहाल्थे।
राजावादीहरूको भिडमा गएर राजा ल्याएर नि केही ख्यासिन्न रे। त्यो हेल्मेट नलाएको भए टाउको फुट्ने गरी हान्थ्यो होला। यता फेरि अर्को बहादुर नेपालीले राजावादीहरूको भिडमा गएर राजाकै विरोध गर्दै हुनुहुन्छ। राजावादीहरूको बिचमा उभिएर राजाकै विरोध। वाह,
आँट त तैँले गरेकै होस्, माने त।
यो भाइले बहुत डिस्टर्ब गर्यो।
ल भाइलाई,
यो भाइलाई तपाईँको कुरा छ भने आउनुहोस् त, यहाँ राख्नुहोस् त।
सही हो।
एमालेहरूले यस्तै मान्छे पठाउँछन् क्या, रक्सी खुवाएर झमेला हालिदिनेलाई पठाउँछन्।
कडा ब्रदर।
छोरा चाउरे के गरेको यो रक्सी खाएर? बिहानदेखि आन्दोलनमा हिँडिरहेको छु। के आन्दोलनमा हिँडेको हो, कसको सपोर्टमा कसको विरोधमा पनि थाहा छैन क्या। हातमा नेपाली झन्डा बोकेर राजाकै विरोध, बरु एमालेको झन्डा बोकेर विरोध गरे भए हुन्थ्यो नि। अर्को जनियालाई पनि हेर्नुहोस् यहाँ।
पुलिसको हल्दार्सा भराइरहेको।
प्रहरी खोज्न आउनु भयो कि राजाको स्वागतको लागि आउनु?
म राजा स्वागतमा।
मान्छे हरायो भने पुलिसले खोज्छ, यहाँ त उल्टै पुलिसलाई पो खोज्दै हुनुहुन्छ त। को यार उहाँ?
वरिष्ठ हो यहाँको म्याटो।
अरू वरिष्ठहरूको कुरा पनि सुन्नुहोस् यहाँ के भन्दै हुनुहुन्छ।
राजा चाहिएन यहाँ अहिलेलाई।
पर्ने बेलामा हेर ल।
म पनि शहीद बन्ने। बन्ने।
त म रन्डीको छोरा।
यहाँ।
राजाको लागि गोली खाने।
खाइदिने यहाँ ठ्याक्कै।
लाडो खा।
त्यस्तो हुन्छ? देश विकास गर्नु पर्ने। कति रोजगारको अभाव छ यहाँ, पढाइ शिक्षाको अभाव छ।
स्कुल जानु छोडेर
दूर रहना चाहिए। पढ़ाई लिखाई में ध्यान लगाओ, IAS बनो और देश को संभालो। लेकिन नहीं, तुम्हारे गांड में चलूने।
पढाइ शिक्षाको अभाव छ।
स्कुल ड्रेस लगाएर झोलामा किताब बोकेर पढाइ शिक्षाको अभाव छ रे। प्रधानमन्त्रीज्यू के भन्न चाहनुहुन्छ?
विद्यार्थी बाबुलाई मेरो के सुझाव छ भने राम्रो पढ्नुहोस्
अनि विदेश जानुहोस्। नेपालमा काम त पाइन्न।
काम खोज्ने होइन, काम सिर्जना गर्ने शिक्षा दिन गइराखेका छौँ।
दिएको त्यही हो। अस्ति एउटा टिचरले विद्यार्थीको गाला सेकाइदिएछन् तातो पन्युले। त्यस्ता छन् टिचरहरू।
तनहुँको भीमहाट नगरपालिका 6 मा रहेको प्रभात एकाडेमी बोर्डिङ स्कुलकी लेखापाल सुषमा श्रेष्ठले पन्यु तताएर विद्यार्थीको गालामा डामेर यातना दिएकी छन्।
के पारा हो?
म चाहिँ राजतन्त्र हुने बेला सानसानो थिएँ, मलाई राजतन्त्रको बारेमा खासै थाहा पनि छैन। तर त्यति बेला मैले न्युज मिडियामा अहिले हेर्दाखेरि हाम्रो राजा हुने बेला शान के थियो?
राजाको शान थियो भन्दा पनि भित्र जनताको अवस्था कस्तो थियो भन्ने कुरा हो क्या मेन।
म चाहिँ राजतन्त्र हुने बेला सानसानो थिएँ, मलाई राजतन्त्रको बारेमा खासै थाहा पनि छैन।
थाहा छैन भने यहाँ सुन्नुहोस्।
राजाको शासन यस्तो थियो, म भन्छु, राज परिवारले र दरबारले नचाहेको मान्छे विदेश जान पाउँदैन थियो। पासपोर्ट चाहिँ दरबारभित्र बन्थ्यो।
बोल्ने स्वतन्त्रता थिएन, संगठन गर्ने स्वतन्त्रता थिएन, महिलाहरूलाई यो लेभलको चाहिँ निर्णय प्रक्रियामा सहभागिता थिएन।
त्यस्तै
बुझ्नु पर्यो कुराहरू।
किनभने महिलाहरू त राजा ल्याउनुपर्छ भनेर उफ्रिँदैछन् त।
जब जब देश सङ्घार हुन्छ तब महिला उठ्छन्। अब
फुर्सद चाहिँ छ है नेपालीहरूलाई।
15 वर्षमा के के बनाइदिनु भयो त? कुन कुन ठाउँ बेच्नु भएको छ?
खोला नाला सबै बेचिसके।
यो पारी चाहिँ चाइनै हो है।
हाम्रो नेपालको हो नि बाबु, यो सबै पहिला नेपाल हाम्रो सरकारले बेचेको क्या, शिरमा सरकारले बेच्नु।
राजा ल्याउनको लागि आओ।
राजालाई यहाँ नारायणहिटीमा ल्याउँदैछौँ।
किन ल्याउने तर?
राजा ल्याउनुको उद्देश्य नेपाललाई नेपाल बनाउन।
नेपाललाई नेपाल बनाउने भनेर। अनि उत्तर प्रदेशको सीएम को फोटो किन हो फेरि?
यूपी के सीएम योगी आदित्यनाथ के पोस्टर लहर रहे।
म योगी आदित्यनाथलाई भेटे पनि फोटो खिचेर आउँछु, के बिग्रिन्छ त?
मान इज्जत र प्रतिष्ठा भएको मान्छेले राज संस्था खोज्छ, जो रात दिनै तपाईँको जाँड धोकेर आफ्नै चेलीबेटी बेच्न खोज्छ त्यसले राजा खोज्दैन। बस त्यति भएर।
सुन्नुभयो नि उहाँको लोजिक। जो जसले राज संस्थाको विरोध गर्नुहुन्छ उहाँहरू सबैजना जडिया आफ्नो चेलीबेटी बेच्नेहरू हो। को को हुनुहुन्छ तल कमेन्ट गर्नुहोस् त।
हामीलाई राजा चाहिन्छ। राजाले के गर्यो के गर्यो भन्छन् क्या कहिले।
त्यही त, सबैले राजाले के गर्यो के गर्यो भन्छन् होइन। आज भनिदिनुहोस् त के गर्नुभयो।
मलाई चाहिँ अचम्म लाग्छ भने बाउले के गर्यो के गर्यो भने छोराले सोध्ने भने बाउले त तिमीलाई जन्म दियो त्यही ठुलो कुरा हो नि त। 65-66 भन्दा अगाडि चाहिँ विदेश धेरै कम जान्थे मान्छे, किनकि यो देशमा रोजगारी थियो, कल कारखाना थियो। पञ्चायतकालमा त कस्तो थियो भने विदेशीहरू चाहिँ नेपालमा काम गर्न आउँथे। विराटनगर जुट मिल थियो, हेटौडा टेक्सटाइल थियो, त्रिकुटी कागज कारखाना थियो। र आज के भयो, सरपका सब बन्द गर्ने।
हामी कदापि यो भ्रममा नपरौँ कि विगतमा नेपाल ठिक थियो भनेर। विगतमा नेपाल ठिक थिँदै थिएन।
एउटाले एउटा भन्छ, अर्कोले अर्को, कसको चाहिँ कुरा विश्वास गर्नु त हामीले?
जति विकास भएका छन् ती अहिलेकै पालिमा आएर भएका छन्। पहिलाको नेपाल त गोल्डेन एरा भन्छन्। कसको लागि गोल्डेन एरा? राणाको लागि कि राजाको लागि? नेपाल कहिले पनि धनी थिएन, कहिले पनि विकसित थिएन र गोल्डेन एरा कहिले पनि थिएन।
गोल्डेन एरा त अहिले चलिरहेछ बरु, किलोका किलो सुन समातिन्छ एयरपोर्टबाट।
नेपाल र नेपाली जनता अहिले जे जस्तो भए पनि यतिको सम्पन्न विगतमा कहिले पनि थिएन।
यो राजाको बेला विकास थिएन भन्ने मुजीहरूलाई नि मैले भन्छु, त यहाँ चिक्ने पनि 20 वर्ष पहिला फुसीको डल्लो थिइस्।
काका के भयो, किन हाँसेको?
मेरो त 3 वर्षको मेहनत नि, आज राजा सडकमा आउनुभयो नि।
धेरै खुसी नहुनु, त्यो सबै राप्रपाले गर्दा आएको रे।
अनि आज आएर जम्मै 3 वर्षमा मेहनत गरेर माहौल बनाएपछि हामीले गरेको होइन, अप्ठ्यारो पनि लाग्दो रहेछ क्या मान्छेलाई, अगाडि गएर भिडमा फोटो खिचेर।
हजुरको 3 वर्षको मेहनत होइन कि राप्रपाले गर्दा जम्मा भएको रे यत्रो भिड।
त्यतिकै हावामा हुन्छ।
अनि राप्रपाले महानगरलाई गएर जरिवाना तिरेको देख्नु भएन?
यता राप्रपाले जरिवाना तिर्दा आन्दोलन नै राप्रपाको आयोजनामा भएको सन्देश गएपछि व्यवसायी दुर्गा प्रसाई कड्किएका हुन्।
नगरपालिकामा गयो अनि पैसा तिरेर हामीले गरेको।
यसरी राजा चाहने विभिन्न शक्तिहरू बीच नै बेमेलको अवस्था बन्दा आन्दोलनमाथि नै प्रश्न उठेको छ।
राजा ल्याउँछु भन्ने।